आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ सोसियल मुभमेन्ट युट्युब च्यानल। हामीले आज शुक्लागण्डकी नगरपालिकाले सञ्चालन गरेको डम्पिङ साइट जो बन्दै गरेको छ त्यसलाई चाहिँ हेर्ने सिलसिलामा त्यहाँ पुग्यौँ, जहाँ चाहिँ टसहरू बनाएको, गेटहरू बनाएर राखेको, अलिअलि चाहिँ व्यवस्था गर्न खोजिराखेको अवस्था चाहिँ हामीले देख्यौँ। त्यहाँभित्र व्यवस्थापन गर्न धेरै बाँकी रहेछ। अहिले त्यो जाने बाटोमा यस्ता खालका फोहोरहरू तपाईँले देख्नु भएको छ, व्यवस्था गरेर चाहिँ फालिएको देखियो र त्यहाँका मान्छेहरूले त्यो ढङ्गको चाहिँ काम गरेको पनि हामीले देखेका छौँ, जुन चाहिँ यो
तपाईँहरूले यो बोतलहरू छानेर कहाँ पठाउनुहुन्छ? तपाईँले जति छान्यो सबै आफ्नै हो, तपाईँको कि नगरपालिकाले बुझाउनुपर्छ?
चिजहरू उत्पादन गरेको। सुन्नुहोस् उनै व्यक्तिको मुखबाट केही।
आफ्नै हो। कति महिनामा कति जति जम्मा गर्नुहुन्छ तपाईँ? पैसा कति आम्दानी गर्नुहुन्छ महिनाभरि छानेर?
महिनामा त्यही 10,000 त्यस्तै।
10,000 जति बनाउनुहुन्छ। यो फोहोर छानेर बनाएर कहाँ पठाउनुहुन्छ?
हामीले यहीँ दिपकका यहीँ आउँछ।
यहीँ बेलचौतारा दिपकका, दिपक श्रेष्ठ।
हजुर,
तपाईँहरूको कतिजना परिवार हुनुहुन्छ घरमा?
हाम्रो छोरी एउटा अनि बुढाबुढी।
बुढाबुढी यहीँ दुइटैले काम गर्नुहुन्छ?
हजुर,
एउटाको 10,000 कि दुइटाको 10,000 हो?
दुईवटाको।
ए ल, छोरी कहाँ पढाउनु भएको छ?
छोरी पढे छैन, अहिले जागिर गर्दैछ।
ए तपाईँहरूलाई यो धुवाले केही गरे होइन?
नगर्नु सर, भर्खर आएको, भर्खरै आउँदै उता बसेको
यो आगो कसरी लाग्यो त? तपाईँहरू लगाइदिएको आगो कसले लाग्यो?
यो हामीलाई थाहै भएन, काम गर्ने मान्छेले गरी खाने बाटोले कसरी लगाइदियो।
सबै जड्यो त होइन?
हजुर,
अनि यो एम्बुलेन्स आएर, ए यो सुन्नु न, यो ऊ चाहिँ नि आछ नि यो आगो निभाउनलाई दमकल, दमकलले आगो निभाउन सक्यो कि सकेन?
बिमारी भइन्छ। हजुर,
कुन बेला आगो?
3 खेप हानिसक्यो के अरे सर।
3 खेप हानिसक्यो तर आगो निभेन।
हजुर, मिल्दैन होला।
हामी अहिले शुक्लागण्डकी नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने ठाउँमा स्थलमा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले बुझ्दाखेरि केही चाहिँ जोडीहरू यहाँको फोहोर व्यवस्थापन गरेर फोहोरबाट मोहर सङ्कलन गर्ने काममा लाग्नु भएको रहेछ। र हामीले देखिरहेका छौँ शुक्लागण्डकी नगरपालिकाले दमकल पठाएर चाहिँ आगो निभाउनका लागि कोसिस गर्नुभएको रहेछ। यहाँ त्यो पनि देखिया छ। र यो चाहिँ आगो कसरी लाग्यो, कसले चाहिँ आगो छोड्यो भन्ने कुरा हामीलाई थाहा छैन भन्ने कुरा हामीले बुझ्यौँ। अहिलेसम्म हामी तपाईँलाई देखाउँछौँ दमकलका कर्मचारीहरूको चाहिँ राय पनि हामी तपाईँहरूलाई राख्नेछौँ। यो राति पनि तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर
सुत्नुभयो यहीँभित्र? ए के गर्न लाउनु भएको आमा?
हजुर, बसिरहेको बाबु, के गर्नु।
के गर्न लाउनु भएको? बसिरहेको।
हजुर, ए
राति नै यहीँ बस्ने तपाईँहरू? ए कतिजना हुनुहुन्छ त मान्छे परिवार?
घरै हजुर, त्यही बुढाबुढी हो कोही पनि।
बुढाबुढी। कहाँ हो घर तपाईँहरूको?
पहिला चाहिँ उहाँ तल लन्डन फुलवारी हो के अरे।
लन्डन पुलवारी।
हजुर,
अनि यहाँ यस्तो ठाउँमा यस्तो भइमा यो ढङ्गबाट बस्दा तपाईँहरूलाई असजिलो भएको छैन? यहाँ त अब गर्मी लागेपछि त बिच्छीहरू आउने, साँप अरू आउने, हरेक कुरा हुन्छ यहाँ, त्यस्तो समस्या छैन? कति उमेर भयो तपाईँको?
भयो बाबु, मरिबेला भएको। म त 27 साले आजको।
तपाईँ 27 साले हो।
हजुर,
अनि बुढा कता हुनुहुन्छ त?
ऊ त्यहीँ बसिरहेको छ कान सुन्न त।
त्यो कान नसुन्ने बुढा तपाईँको बुढा हो?
हजुर,
ए उहाँ उता जानुभयो कान नसुन्ने।
उहाँ
किन त नि यहाँ यसरी बस्नुभएको? कति छन् परिवारहरू, को को छन्?
भनिसाथी छैन, के भन्नु।
ए भनेपछि कति वर्ष भयो तपाईँहरू यहाँ यसरी बस्न आउनुभएको?
यहाँ आएको त वर्ष दिन भएको छैन।
वर्ष दिन भयो। पहिला कहाँ बस्नुहुन्थ्यो?
त्यो लन्डन फुलवारी
लन्डन पुल पारी। अहिले यहाँ यो यता थुप्रिएको छ नि यो बोतलहरू चाहिँ तपाईँले थुपारेका बोतलहरू हुन् यिनीहरू यहाँ?
हो।
ए कति कमाउनुहुन्छ दिनभरि बोतल थुपारेर यो दुःख गरेर कसरी?
ए माल कमा केलाउनु सक्यो हो के बाबु, गुडिया अरे, फलाम अरे, अरे, त्यो जम्मै छुट्टै छुट्टै हुन्छ।
यो अलग अलग छुट्याउनु पर्छ। कहाँ लगेर बेच्नुहुन्छ यो?
यहाँ माथि त्यो कबड, यहाँ दिपकको त्यो कबड हो।
ए भनेपछि दिपकको कबाडी यहाँ लगेर बेच्नुहुन्छ?
हजुर, अहिले गाडी लिएर धेरै भयो।
ए भनेपछि त्यो कबाडीले दिनै पछि उठाउने बित्तिकै पैसा दिने हो कि वर्ष?
अब माल धेरै भयो, उनीहरूले गाडी लिएर आउँछन् कि कार्टुनहरू बोडीहरू धेरै भयो, आफूले गाडी ल्याएर लानुहुन्छ।
ए नत्र थोरै छ भने तपाईँहरूले पुर्याउने हो?
हजुर, त्यही फलाम तामा अलिअलि छ भने लाने हो त्यो।
ए अनि खाना कहाँ पकाउनुहुन्छ तपाईँहरूले?
त्यही हो बाबु,
ए खाना यहाँ बाहिर पकाउनुहुन्छ होइन? अनि यो के राख्नुभएको त यो थालमा?
माखाको दबाई हेर्नु, अचक्कले माखाले सतायो बाबु।
माखा है। अनि सधैँ पानी पर्दाखेरि कहाँ पकाउनुहुन्छ त, कसरी खानुहुन्छ?
ए पानी त खाँदैन खान्थ्यो होला नि बाबु, अहिलेसम्म त पानी त आएन रे।
खाँदैन खाने? ए भनेपछि अब त यो तपाईँहरूले यहाँ काम गर्ने ठाउँमा यो यत्रो ऊ चाहिँ नि आगो लाग्यो, कसरी आगो लाग्यो, कसले कताबाट लगाइदियो?
आज राति पोलेको पोल्यो पोल्यो राति लागेको थियो बाबु। पहिला माथिबाट रङ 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 आगो बल्दै आयो, होइन के भयो यस्तो हेरेर त खाल्टामा आगो मरेको थिएन, त्यही भएर त्यो हावाले ल्याएको हो त। त्यो बुढोलाई उठाएँ, ए घच्याएर उठाउनु पर्ने बोलाएर नसुन्ने।
कान नसुन्ने।
हजुर, यहाँ त अहिले पछि त ल्याएर ऊ यत्रो आगो होइन कहाँको मान्छेले अहिले बिहान आएर सबैले आगो त लगाइदिएको हो लगाइदिएको हो भने सबै देख्ने जतिले बाबु। के गर्ने अब यस्तो पक्का त्यो उतापट्टिको खाल्टा उतापट्टिको माल केही नआएको, यतापट्टि आएर लगाइदिएछ आगो।
यताको तपाईँले थुपारेको माल पनि डढ्यो, कतै केही भयो त्यस्तो नोक्सान भयो?
भएको छैन बाबु, यति ओर्ली जम्मा गरेको के अरे हिजो साँझमा टिपेर झारेको केलाउनै पाएको होइन, सबै जल्यो बाबु।
ए ए ए भनेपछि त फोहोर उठाएर चाहिँ टिप्परले यहाँ झारिदिन्छ, त्यसपछि तपाईँहरूले केलाउनुहुन्छ।
हजुर, फल्ना बेचेकोलाई।
नगरपालिकालाई तपाईँहरूले बुझाउन परेन, तपाईँहरूले केलाएको जति हो मेहनत अनुसार दिपक भट्टा लगेर बेचेर पैसा पाउनुहुन्छ।
हजुर
त्यो पैसाले तपाईँको बुढाबुढीको चलेको छ गुजारा।
हजुर, अब यस्तो डाँडै कालै भयो बाबु,
डाँडै कालै भयो गरेर खानालाई।
अहिलेसित धेरै भयो बाबु।
ल ठिक छ। ल
राति त आगो लाने त पाप त नभएर पर्ने हो के अरे, झारेको माल त लाउनु पाइएन।
राति 1 बजे आएको, त्यो खाल्डोबाट आएको थाहा पाउनु भयो। यहाँ कहाँ थियो अरे, यहाँबाट लाएर हामीलाई दोषै छैन, हामीलाई छ त।
तपाईँहरू यहीँ बस्नु हुँदो रहेछ नि त।
म यहीँ बसेको।
कसले लायो होला त आगो?
हजुर,
कसले लायो होला आगो?
खाल्डोबाट पहिलाको आएको छ, त्यही पाइ त भयो।
त्यहीँ पैदा भयो आगो।
भित्र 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 आएको थियो, गयो।
खाल्टामा आगो थियो कि उसले त्यही भनिरहेको थियो, अब यस्तो कान नसुन्ने कसले अरूले लगाएको भन्ने सोचेको थियो।
त्यो खोलैबाट मान्छेहरू लाए।